अनि हामीले भरोसा गर्नुपर्ने कसलाई त? भरोसा गर्नुपर्ने कुरा चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई हो भनेर वचनले सिकाउँछ। अनि हितोपदेश 27:1 मा तपाईँले गएर हेर्नु भने यहाँ लेखेको छ, भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ने हो तँलाई थाहा हुँदैन भनेर लेखेको छ। भन्नुको अर्थ कुनै पनि व्यक्तिले भोलिको धाक लगाउनु पर्दैन, हुँदैन पनि, किनभने भोलि के हुन्छ, एक सेकेन्ड पछि के हुन्छ कसैलाई पनि थाहा हुँदैन। भोलिको दिन तपाईँले देख्नुहुन्छ कि देख्नु हुँदैन, मैले देख्छु कि देख्दिनँ, कसलाई थाहा छ र? त्यसकारण हामी जिउनु पर्ने चाहिँ आजसँग हो। अनि हामी जिउँदै गर्दा आज मात्र जिउँछौँ भनेदेखि चाहिँ आज एक दिन जिउने व्यक्तिले चाहिँ घमण्ड गर्दैन। आज जिउने व्यक्तिले चाहिँ आफूसँग भएका कुराको धाक लगाउँदैन। उसले के गर्छ, मेरो परमेश्वर हुनुहुन्छ जसले मलाई यो कुरा दिनुभयो, यदि उहाँको चाहना र इच्छा भयो भने म अर्को दिन देख्नेछु, यदि भएन भनेदेखि यस्तै नै रहिजाला। अनि साँच्चै नै मेरो प्रिय मित्र, हामी तपाईँ र मैले परिस्थितिमा होइन, परमेश्वरले हामीलाई मार्ग देखाउनुहुन्छ भन्ने कुरालाई चाहिँ आफ्नो जीवनमा कहिले पनि भुल्नु भएन। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँको जीवनलाई बदल्न थाल्छ।